भोलिदेखि हलमा फिल्म बलिदान लाग्दैछ। धमाका आजबाट नै सुरु भइसकेको छ। बलिदानको धमाका देखेर धमाका पनि पहिलो पटक डराएको छ। यति ठुलो धमाका मचाउने हैन, नेपाली चलचित्र क्षेत्र हल्लाउने, नेपालमा इतिहास रच्ने फिल्म पहिलो पटक नेपाली चलचित्र क्षेत्रमा आएको छ, जसले चाहिँ साउथको फिल्म क्षेत्रलाई समेत टक्कर दिएको छ, हल्लाउन सफल भएको छ। भारतीय फिल्महरूको त भागाभाग भइसक्यो, अब साउथलाई समेत टक्कर दिने, साउथका अल्लु अर्जुन प्रभास जस्ता ठुला ठुला कलाकारलाई समेत धुलो पिठो पार्न सक्ने नेपालका धमाकेदार कलाकार समिर भट्टको फिल्म बलिदानले हैन कुन किसिमको धमाका मचाउला भनेर नेपालमा हैन हामीले अनुमान पनि लगाउन सक्दैनौँ। एडभान्स बुकिङको अवस्था हेर्दा हैन यस्तो लाग्छ कि यसले बक्स अफिस पुरै हल्लाउँछ, बक्स अफिस पुरै फुटाल्छ। भोलिको दिनमा हैन यति धेरै जनसङ्ख्या हलमा उपस्थित हुँदैछन् कि त्यो भिडलाई, त्यो जमातलाई के हलले धान्न सक्ला भनेर प्रश्न चिन्ह खडा हुन्छ। कस्तो छ त नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यो चलचित्रको धमाका? तपाईहरुलाई मैले भिडियो देखाउन गइरहेको छु, तपाई र म मिलेर सँगै हेरौँ, त्यसपछि दुधका दुध पानीका पानी तपाईहरु आफै हुनुहुनेछ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। ल हेर्नुहोस् है, मैले केएफएक्सको एपलाई ओपन गरेँ। यस्तो धमाका छ कि बुकिङ होइन तपाईहरुको सातो जान सक्छ है। कृपया पानी साइडमा लिएर बस्नु होला, तपाईहरुको डेन्जर सातो जान सक्छ। ल हेर्नुहोस् है, मैले काठमाडौँको हेर्छु सबैभन्दा पहिला। भक्तपुरमा हेर्नुहोस् 8:15 ब्लास्ट, ए आमा 11:15 हेर्नुहोस् डेन्जर, ए आमा 2 बजेको हेर्नुहोस् के आगो, 5:19 हेर्नुहोस् बेलुकाको खतरनाक। त्यसै गरी 8:45 हेर्नुहोस् हुरी बतास, ए आमा छाया सेन्टरमा हेर्नुहोस् है, सोच पनि बब्बाल छ, छाया सेन्टरमा पनि डेन्जर छ भनेको छाया सेन्टरमा चाहिँ त्यति देखिएन है। हेर्नुहोस् है, देखिएन भन्दा भन्दै अलिअलि फेरि देखिन लागिसक्यो है, नदेखिने त कुरै छैन नि यार, भनेको अलि देखिएन है छाया सेन्टरमा चाहिँ। तर ढुक्क हुनुहोस्, भोलिको दिनमा पक्का पनि देखिनेछ। ल हेर्नुहोस्, त्यसै गरी सिटी स्क्वायरतिर हेर्नुहोस् त बिहान 6 बजेबाट रहेछ है, 6 बजेबाट भइसकेपछि त अब तुफान पनि त होला नि त होइन र, त्यत्तिकै 6 बजेबाट हल्के हचुवामा दिएका त होइनन् होला। ले आमा है डेन्जर भइसकेको रहेछ त। ए आमा 8:45 को पनि त्यस्तै, के हो यस्तो? ए 12:30 हेरौँ त, 12:30 कस्तो छ, 12:30 पनि डेन्जर होला त। आमामामामामा 3:15 हेरौँ त, 3:15 उडी बाबा, 6:30 हेरौँ त, 6:30 ए आमा 8:45 हेरौँ है बेलुकाको, आमामामामामा हल्का फुल्का छ है। अब सिभिल मलतिर हेरौँ त, 7 बजेको हेरौँ त, 7 बजेको कस्तो छ सिभिल मल। ल हेर्नुहोस्, ए भगवान उडाउँछ यार यो फिल्मले त, उडाउँछ, धुलो पार्छ, ढुटो पार्छ, ढुटो के सबै ढुटो होइन, सब ढुट्टो पार्छ के, ढुट्टो 100% ढुट्टो हो। अब ल हेर्नुहोस्, अब सिधै ढुटो ढुटो। ल हेर्नुहोस्, बबाल हो के बबाल, सिधै बबाल, अब ढुट्टो बबाल, ढुट्टो बबाल। ल हेर्नुहोस्, ए आमा डेन्जर भएको छ कि डेन्जर। हेर्नु त कति कति ठाउँमा खाली पनि छ। फेरि दरबार सिनेम्याक्समा हेरौँ है त, दरबार सिनेम्याक्समा अलिकति सोच कम रहेछ है। अब बुकिङ त्यही माथि जबरजस्त, खासै हलै सानो छ कि, त्यही भएर नि के हो के हो बुकिङै गर्दैन मान्छेले। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है लबी मलमा। अब लबी मलमा हेरौँ है त हामी, लबी मलमा कतिको बबाल छ। ए आमा लबी मलमा हेर्नु त डेन्जरै रहेछ यार, हेट। ए आमा लबी मलमा त टिकट पाइँदैन यार, यस्तो डेन्जर छ लबी मलमा, अनि कहाँबाट टिकट पाइन्छ? खतरनाक छ, खतरनाक छ लबी मलमा त, खतरनाक। ए आमा खतरनाक डेन्जरै रहेछ यार लबी मलमा त यार। हेर्नु त बिहान 5:30 बजेबाट रहेछ सो पनि, थोरै हो त नि। अनि हेर्नु त 5:30 बजेबाट सो रहेछ, मान्न पर्छ यार। लबी मलमा त डेन्जरै भएर रहेछ है। राइजिङतिर हेरौँ त, राइजिङतिर कस्तो छ, राइजिङतिर बबाल छ कि छैन? राइजिङमा नि बिहान 7 बजेबाट रहेछ है। अब 7 बजे छ, त्यसै गरी तपाईँको अब 9:45 होइन, त्यसै गरी लगातार छ यार, यस्तो डेन्जर हेत बबालै रहेछ यार। हेर्नु त भनेपछि अब यो धमाकालाई हामीले चान्चुन धमाका भन्न मिल्छ त? बबाल धमाका हो नि त यो त यार, बबाल हो बबाल, इतिहास रच्ने धमाका हो यो, इतिहास रच्ने। हेर्नुहोस् न पहिलो दिनमै रेकर्ड कायम गर्छ, रेकर्ड। ल हेर्नुहोस् विराटनगरमा हेरौँ त, विराटनगरमा देखाएन है। बुटोलमा हेरौँ त, बुटोलमा के छ? बुटोलमा चाहिँ 5वटा रहेछ है। ल हेर्नुहोस्, ल हेर्नुहोस् बुटोलमा, ए आमा डेन्जरै भएछ त बुटोलमा पनि यार, 5वटा सो रहेछ, सब हाउसफुल। ए भगवान्, 8:15 को 11:30 को होइन, ए आमा सब हाउसफुल, 5:30 को होइन, 8:15 को सब हाउसफुल, सब हाउसफुल होइन। टिकट पाउन गाह्रो छ बुटोलमा पनि यार, अहिले यस्तो छ, भोलि बिहान कस्तो होला होइन। नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा के छ? नेपालगञ्जमा के छ? नेपालगञ्जमा पनि डेन्जरै होला। ए आमा 8वटा सो होइन, ए कुन जमानामा मैले कहाँ हेर्दैछु यार। 5:45बाट छ बिहान हेर्नु त, भनेपछि यो त डेन्जरै हो यार। ए आमा त डेन्जरै हो कि यो त डेन्जरै, मैले माने यार, यो डेन्जर हो यार, डेन्जर हो कि डेन्जर। ल हेर्नुहोस्, ल हेर्नुहोस्, डेन्जर हो कि यो त डेन्जर। ए आमा बागेश्वरीमा त डेन्जरै भएछ है। नारायणघाटतिर कस्तो छ हेरौँ, नारायणघाटतिर, नारायणघाटमा पनि आमामामा कति धेरै सो छ भनेको के, ए आमा डेन्जर हो यार नारायणघाटमा यार। हेर्नु त 16वटा छ के, 2वटा मल्टिप्लेक्समा हेर्नु त। ए आमा रातो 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 रातो, यो के भने दसैँ तिहारमा चाहिँ के हो के हो के माहौल नै अर्कै हुन्छ कि। योभन्दा अगाडि बाह्र गाउँ अनि छक्का पन्जा 5 आउने बेलामा पनि माहौल डेन्जर थियो कि, दुइटै फिल्मको बबाल प्रतिस्पर्धा भएको थियो होइन। तर यसपालि भने होइन बलिदान एक्लैले पुरै चलचित्र क्षेत्र खाला जस्तो है, अरू दुईटा चलचित्रहरूको अलिकति कम दिएको छ नि त सो पनि होइन। त्यही कारणले गर्दा पनि बलिदानको धमाका यसपालि भयङ्कर हुने देखिएको छ है। ल हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ है। ल हेर्नुहोस्, बबाल नै हो नि त यो त, यो बबाल हो कि बबाल, बुझ्नुभयो नि, यो चान्चुन बबाल होइन, एकदम डेन्जर हो। हेर्नु त, आमामामामामा डेन्जर हो नि त यो त। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ए आमा हेट सब हाउसफुल छ त के हो यार। हेट बिहान 6 बजेबाट छ यार, सोच पनि यार। हट ए आमा होइन, मान्छेहरू 6-6 बजे बिहान उठेर फिल्म हेर्न जान्छन् भने त अचम्मको कुरा होइन त। बबाल फिल्म लगाएर हेर्न जान्छन् कि कबाड फिल्म लगाएको जान्छ त नि होइन र। बिर्ता मोडमा हेर्नुहोस्, बिर्ता मोडमा धमाका छ कि छैन? हेर्नु त 5:30 बजेबाट रहेछ बिर्ता मोडमा पनि, बिर्ता मोडमा पनि धमाका छ है, देखियो जेस हल्का फुल्का भएको देखियो कि, यसलाई राम्रै भन्नुपर्छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बबाल हो बबाल। ल हेर्नुहोस् बबाल हो। त्यसै गरी दमौलीमा हेरौँ, दमौलीमा कतिको छ? दमौलीमा पनि तपाईँको अब 5वटा रहेछ है, आगै बल्छ होला दमौलीमा पनि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। त्यसै गरी अब इटहरीतिर देखाएन है, इटहरीतिर त अब खै के भएको होइन, फिल्मै नचलेको हो कि के हो के बुझ्न सकिनँ इटहरीको चाहिँ के फेक्समा है। अब वीरगन्जतिर हेरौँ, वीरगन्जमा चाहिँ के हो के हो यार, नेपाली फिल्म चल्दैन यार। बलिदान जस्तो फिल्म आउँदा पनि अलिकति बुकिङ बबाल हुनुपर्छ नि, त्यहाँका मान्छेहरूले किन हो नेपाली फिल्मै नहेर्ने, खालि भारतीय छम्मक छल्लो जरा धीरे चल्लो जरा कुखुराको चल्लो यस्तै फिल्म मात्रै हेरेर हुन्छ। नेपाली फिल्मको कदर नै छैन त्यहाँ, नेपाली फिल्मको होइन धजिया उडाउँदो रहेछन् कि त्यहाँ।
यस्तो पारा नि हुन्छ समिर भट्टको फिल्म आउँदा। पोखरामा हेर्नुहोस् अब कस्तो छ, ल हेर्नुहोस् पोखरामा हेर्नु त 6वटा रहेछ होइन। ल हेर्नुहोस् पोखरामा हल्का फुल्का देखिएको छ है पोखरामा पनि होइन। यस राम्रै छ। अब 6-6वटा सो पाएको छ होइन। बबाल नै हो भन्नुपर्छ, धमाके हो भन्नुपर्छ, आगै हो भन्नुपर्छ, आँधी तुफानै हो भन्नुपर्छ। अब तुफान नै आएको छ भन्दा फरक नपर्ला, बबाल नै छ, आगै छ भन्दा फरक नपर्ला। ल तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अब यतिकोलाई हामीले राम्रै मान्नु पर्दछ। तपाईँहरूलाई चाहिँ के लाग्छ, बलिदानको धमाका भोलि कति होला? साँच्चै नै होइन धमाका मचाउनका लागि यो फिल्मले भोलि 4 करोड कमाइ गर्न सक्ला कि नसक्ला त? कस्तो होला धमाका?
यदि तपाईँहरू पनि समिर भट्टको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर #समिर भट्ट #बलिदान भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।